दर्शकबिनहरूमा फेरिबाट नमस्कार। आज फेरि न्यू टपिकका साथ उपस्थित भएको छु भने आजको टपिक मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ 현재 진행 시제। योभन्दा अघिल्लो भिडियो हामीले 현재 시제को बारेमा पढेका थियौँ, सिम्पल प्रेजेन्ट टेन्स। र आज चाहिँ हामी 현재 진행 시제 भनेको प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको अपूर्ण है त, कुनै पनि काम पूर्ण भएको छैन, अपूर्ण रूपमा हुने टेन्सको बारेमा पढ्नेछौँ। भनेपछि 현재 진행 시제 है त कोरियन भाषामा चाहिँ। सो विषयमा आबद्धता भएर पढ्नेछौँ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, टेन्सको भिडियोजहरू इपिएस टपिक पास गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण हुन्छ। वर्तमान अवस्थामा कुनै पनि काम हुँदैछ वा लगातार भइरहेको छ भन्ने अर्थ जनाउने क्रियापदलाई अपूर्ण वर्तमान काल 현재 진행 시제 भनिन्छ है त। 진행 भनेको चाहिँ अपूर्ण है त। यो पनि फर्मल र इन्फर्मल दुवैमा प्रयोग हुन्छ। 현재 진행 시제को स्ट्रक्चर भनेको सूत्र चाहिँ VST plus go it plus सुम्निदा र अयो है त। 현재 진행 시제को स्ट्रक्चर के हुन्छ? VST plus go it plus सुम्निदा पनि जोड्न सकियो फर्मलमा र इन्फर्मलमा अयो जोड्न सकिन्छ। यो हिसाबले हामीले पढ्नु पर्दछ। गो it भनेको चाहिँ के त दै है त, इरहेको अथवा दै भन्ने अर्थ दिन्छ। जस्तै कि दै छ भन्ने अर्थ नेपालीमा दिन्छ गोइत भनेको है त। यो चाहिँ केमा जोडिन्छ त? भिएसटीमा जोडिन्छ। भिएसटी त हामीलाई थाहा छ, भब हैन, नुवाला भब है त। कोरियनमा चाहिँ दामा टुङ्गिएको हुन्छ। सो कुरा मैले बारम्बार भन्दै आइरहेको छु। अब चाहिँ अझ प्रश्न हुनुको निम्ति हामी तालिकाबाट अध्ययन गर्नेछौँ। ल, देख्न सक्नुहुन्छ यहाँ तालिका थौसा दिएको छ र भिएसटी प्लस गोइत प्लस सुम्निदा, फर्मलमा सुम्निदा है त। गोइतमा चाहिँ के त सुम्निदा फर्मलमा। यो बारम्बार भन्दै आइरहेको छु, सुम्निदा भनेको फर्मलमा जोडिन्छ र आयो भनेको इन्फर्मलमा जोडिन्छ भनेर मैले बारम्बार भन्दैछु। सो त्यही नै कुरा हो। भनेपछि यतापट्टि थौसा दिएको छ, थौसा भनेको क्रियापद हैन, भिएसटी भनौँ न हैन, अनि गोइत प्लस सुम्निदा फर्मलमा र भिएसटी प्लस गोइत प्लस अयो चाहिँ इन्फर्मलमा है त। जसको नेपाली अर्थ के हुन्छ त? नेपाली अर्थ चाहिँ दै छ, दै छु, दै हुनुहुन्छ, दै छिन्, यसरी जान्छ है त। यो चाहिँ शब्दको कुन आधारमा बोलेको छ, आदर, अनादर, उच्च आदर, त्यसमा भर पर्छ। नो हुन्छ अथवा दै हुनुहुन्छ भनेको चाहिँ के त उच्च आदर, त्यसरी थाहा पाइन्छ, यो हामीले बुझ्छौँ। जस्तै कि अब यहाँ दिएको यो मिनिङबाट कसरी जोडिएको छ यो हेरौँ। जस्तै कि दिएको छ भब हादा, हादा भनेको सिम्पली हामीलाई थाहा छ गर्नु है त। गर्नु भन्ने ठाउँ छ हादाको दा हट्छ हैन, हा मात्रै बाँकी रह्यो भनेपछि अब यहाँ गोइत प्लस सुम्निदा जोडियो केमा? फर्मलमा हैन। अब हागो इसुम्निदा भन्ने अर्थ आउँछ हैन। अब यसको उच्चारण चाहिँ हागो इसुम्निदा भयो। नेपाली अर्थ के हुन्छ त भन्दाखेरिमा अब गर्नुको चाहिँ हागो इसुम्निदा आइसकेपछि गर्दैछ भन्ने अर्थ दिन्छ। यता हेर्नुहोस् त, फर्मलमा सुम्निदा जोडियो है त। अब इन्फर्मल के जोडिन्छ त? हागो इसय है त, हागो इसय। गोइत भनेको चाहिँ सूत्र हो, दै हैन, र अय जोडिएको। अब हागो इसय भनेपछि हागो यतापट्टि जोडियो, इसय यतापट्टि आउँछ भनेपछि यो पनि गर्दैछ है त। दुवैले गर्दैछ भन्ने अर्थ दिन्छ, तर फर्मल र इन्फर्मलमा यसरी छुट्याएको हो। अब सिम्पली हामीलाई के छ यहाँ अर्को मासिदा भन्ने भव देखेको छ। मासिदा भन्ने भवमा चाहिँ के त अब दा हट्छ, मासी मात्रै बाँकी रह्यो हैन। अब यहाँ मासी गो इसुम्निदा हैन, गो इसुम्निदा जोड्यो भनेपछि यो चाहिँ पिउँदैछ भन्ने अर्थ दिन्छ है त। त्यस्तै गरी आएर यो इन्फर्मलमा हेर्दाखेरि के हुन्छ भन्दाखेरिमा मासीगो इसय भन्ने अर्थ दिन्छ हैन, पिइरहेको छ अथवा पिउँदै छ भन्ने अर्थ दिन्छ है त। मान्ना त दा हट्यो भनेपछि मान्ना मात्रै बाँकी रह्यो, मान्ना मात्रै बाँकी रहेपछि यहाँ अब के जोडिन्छ? मान्ना भनेको चाहिँ हाम्रो भिएसटी हो। अब सूत्रमै हामीले हेरेका थियौँ भिएसटी प्लस गोइत प्लस सुम्निदा र अ भनेपछि यहाँ अब फर्मलमा हेर्दाखेरि के हुन्छ भन्दाखेरिमा गोइत सुम्निदा हुन्छ, मान्ना गोइत सुम्निदा हुन्छ। अब यहाँ मान्ना भनेको भिएसटी, गोइत भनेको सूत्र, सुम्निदा भनेको फर्मल ल्याङ्ग्वेज हो भनेपछि मान्ना गोइत सुम्निदा हैन, मान्ना गोइत सुम्निदा भनेको चाहिँ के त भेट्दैछु भन्ने अर्थ दिन्छ हैन, दैछु भेट्दैछु भन्ने अर्थ दिन्छ अपूर्ण रूपमा हैन। त्यसै गरी यसको इन्फर्मलमा हेर्दाखेरि के हुन्छ भन्दाखेरिमा मान्नाको इसय भन्ने हुन्छ हैन, यी मान्ना गोइसय हैन, भेट्दैछु, सजिलो छ है त। सूत्र चाहिँ हामीले कण्ठ गर्नुपर्छ। सूत्र मैले तपाईँलाई अघि नै भनिसकेको छु, त्यो सूत्र मजाले कण्ठ गर्नुपर्छ। अनि अर्को मेन कुरा चाहिँ के त मिनिङ थाहा हुनुपर्छ। अनि मिनिङ थाहा भएपछि यसरी राख्न सक्छौँ, सेन्टेन्स बनाउन सक्छौँ। त्यस्तै गरी खादा भन्ने भव दिएको छ, जानु, दा हट्छ, खा छ भनेपछि खागो इसुम्निदा, सिम्पली सबैमा त्यही जोडिने हो हैन। भनेको अब जाँदैछ, अनि त्यसपछि खागो इसय जाँदैछ, त्यो पनि हैन, त्यसरी हुन्छ। मक्ता खानु, दा हट्छ, मग्गो इसुम्निदा हैन, मक्तामा गो इसुम्निदा जोडियो भनेपछि मग्गो इसुम्निदा अब खाइँदैछ हैन, अथवा खाइरहेको छ हैन, खाँदैछ। अनि त्यसै गरी यतापट्टि आएर इन्फर्मलमा हेर्दाखेरि के हुन्छ, मग्गो इसय, मक प्लस गो इसय जोडियो हैन, भनेपछि खाँदैछ। त्यसै गरी यहाँ यी ओदा दिएको छ भनेको सिम्पली आउनु, दा हट्छ भनेपछि यसमा पनि गो इसुम्निदा जोडिन्छ फर्मलमा, यी ओगो इसुम्निदा भनेको चाहिँ के त आउँदैछ। त्यसै गरी आएर इन्फर्मलमा हेर्दाखेरि ओगो इसय भनेको पनि आउँदैछ हैन। इन्फर्मल फर्मल हामीले टोटल छुट्याएर आउनुपर्छ भन्ने छैन, हामीले हैन टिचिङ गर्ने होइन, हामीले सिर्फ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरिमा गो इसय भन्ने बित्तिकै दैछ भन्ने अर्थ चाहिँ बुझ्नु पर्यो है त। भिएसटी प्लस गो इसुम्निदा र गो इसय भनेको चाहिँ दैछ भन्ने अर्थ नेपालीमा याद गर्नुपर्छ। र भिएसटी त हामीले यतापट्टि यी हादा मासिदा हैन, यी मानादा भन्ने दिएको छ, यही नै भयो भिएसटी चाहिँ हैन। यी हामीले चार पाँचवटा यस तालिकामा हेऱ्यौँ भने हजारौँ यस्ता थौङ्सा अथवा भिएसटीमा चाहिँ यसरी चाहिँ गोइत सुम्निदा र गोइत इसय चाहिँ हामीले चाहिँ के त जोडेर चाहिँ के त हामीले अनेकौँ सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ हैन। त्यसरी हामीलाई थाहा हुन्छ। अब अझ बढी प्रश्न हुनुको निम्ति यहाँ तल दिएको छ, दुई चारवटा यहाँ दिएको छ सेन्टेन्स, त्यो सेन्टेन्सबाट प्रश्न भइन्छ, त्यो पनि हेरौँ। यहाँ दिएको छ छनुन छिगुम इल हागु इसुम्निदा। हेर्नु त है, छनुन भनेको चाहिँ के त म चाहिँ भन्नु खोजेको, छिगुम भनेको अहिले हैन, इल भनेको काम, हागु इसुम्निदा भनेको काम गरिरहेको छु अथवा काम गर्दैछु भन्ने अर्थ दिन्छ हैन। छनुन छिगुम इल हागु इसुम्निदा हेर्नु त है, इल हादा भनेको काम गर्नु हैन, इल हादा भबाट आएको है त, इल हादा भनेको काम गर्नु, हादाको चाहिँ दा हट्यो, यहाँको दा हट्यो जस्तै सबैमा हट्छ हैन। यहाँ चाहिँ गो इसुम्निदा जोडियो भनेपछि अब म चाहिँ काम गर्दैछु भन्ने अर्थ दिन्छ हैन, बुझ्नुभयो। त्यसै गरी अर्को हेरौँ त, आबजिनुन खाठुमान्दुएस ओगु इसुम्निदा हेर्दै, आबजिनुन खाठुमान्दुएस ओगु इसुम्निदा भनेको चाहिँ के त बुबा चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भन्ने अर्थ दिन्छ त है। ओगु इसुम्निदा भएको यहीँ ओदा भएबाट चाहिँ ओगु इसुम्निदा भएको, यो केमा छ, फर्मलमा छ, यो माथिको पनि फर्मलमा छ है त। यसलाई इन्फर्मलमा पनि गर्न सकिन्छ, जस्तै कि हागो इसय पनि गर्न सकिन्छ हैन, यहाँ चाहिँ ओगु इसय पनि गर्न सकिन्छ, यो चाहिँ फर्मलमा छ हैन। ओगु इसुम्निदा भनेको फर्मलमा छ हैन, बुबा काठमाडौँदेखि आउँदै आइरहनु भएको छ है त, अथवा आउँदै हुनुहुन्छ हैन, त्यसरी हुन्छ। त्यसै गरी अर्को हेर्नु त, नामदोङसेङुन फाबुल मग्गु इसय, यो चाहिँ इन्फर्मलमा छ हैन, गो इसय छ नि त, यहाँ इसुम्निदा आएको भए के हुन्छ त, यहाँ चाहिँ अब मग्गु इसुम्निदा आएको भए चाहिँ यो फर्मलमा हुन्थ्यो, तर यहाँ इसय छ हैन, अय जोडियो, यो अब इन्फर्मलमा लेखिएको छ। यहाँ चाहिँ नामदोङसेङुन फाबुल मग्गु इसय भनेको भाइ चाहिँ खाना खाँदैछ है त। नामदोङसेङ भनेको भाइ, फाप भनेको चाहिँ के त भात हैन, मक्ता भनेको खानु, मक्ता भन्ने भवबाट चाहिँ के त मग्गु इसय भनेर आयो है त, भाइ चाहिँ खाना खाँदैछ भन्ने अर्थ दिन्छ। त्यस्तै गरी आएर यहाँ अर्को अन्तिम हेरौँ त, आदुन हाक्यो खागो इसय भनेको छोरा विद्यालय जाँदैछ है त। अब यहाँ चाहिँ के भयो भन्दाखेरिमा यो चाहिँ अय जोड्यो नि त, खागो इसय भनेपछि यो पनि इन्फर्मलमा छ है त। फर्मलमा चाहिँ के त इसुम्निदा जोडिन्छ है त, सुम्निदा आएको भए फर्मल हुन्थ्यो, जे भए पनि एउटै हो, यसरी बुझ्नु पर्दछ। ओके साथीहरू, 현재 진행 시제को बारेमा पनि मैले तपाईहरुलाई बताइसकेको छु, तपाईहरुले जहाँसम्म बुझ्नुभएको छ। मेनली यहाँ दिएको सूत्र छ, स्ट्रक्चर हैन, भिएसटी प्लस गो it plus सुम्निदा र अयो, योलाई कण्ठ गर्नुहोस्, जसको नेपाली अर्थ हुन्छ दैछ, दैछिन्, दै हुनुहुन्छ भन्ने अर्थ दिन्छ। यो सूत्रलाई कण्ठ गर्नुहोला है। अनि त्यसपछि मैले भनेका यी कुराहरू जति पनि चार पाँचवटा थौङ्सामा चाहिँ सेन्टेन्स बनाइयो र यसै गरी चाहिँ अनेकौँ सेन्टेन्सहरूमा चाहिँ यसरी चाहिँ हामीले यो 현재 진행 시제 भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स है त। यसको अपूर्ण वर्तमान कालको बारेमा चाहिँ यसरी हामीले बुझ्न सक्दछौँ। मेरो टिच तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले पक्कै पनि यस भिडियोबाट नलेज लिनुभएको छ, सिक्नुभएको छ। तपाईहरुलाई यदि फाइदाजनक छ भनेदेखि लाइक कमेन्ट गर्नुहोला है त, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै यो टपिकबाट चाहिँ आज म छुट्न चाहन्छु। अर्को टपिक ख्वागा सिजीका साथ उपस्थित हुने बाचा गर्दै आजको टपिकबाट छुट्न चाहन्छु। हस् त, धन्यवाद।